साथीहरू, किम्बु हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु कस्तो दामी दामी फलिरहेछ, दामी छ। यसरी आइरहेको छ यहाँनिर साइड साइडमा। यो कलर चोर्छ नि त फुलहरूले। हेर्नु साथीहरू, यो चाहिँ धेरै फुलै फुल फुलेको ठाउँमा आइपुगेको।
So all right guys, the new day with the new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दै साथीहरू, म पनि एकदम सन्चै छु। मालदोवाको वर्षा एकदम दामी भइरहेछ साथीहरू। र आजको भिडियोको टपिक के हुनेछ भनेर बाई the title र थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ गाइस। त्यो हुँदाखेरि अब सबै कुरा टाइटल थम्बनेलमा हुँदैन, त्यसको लागि तपाईँले भिडियो गएर हेर्नै पर्ने हुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। र साथीहरू, म चाहिँ टक्क रुमदेखि बाहिर निस्केको छु, रुम यता छ। अनि अर्को कुरा, च्यानलमा नि हुन्छ नि साथीहरू, च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्, किनभने मेरो यस्तै भिडियोहरू टक्कसँगले तपाईँको सामु आउनेछ भन्दै टक्क रुम बाहिर हामी यस्तो छौँ, रुम हाम्रो यता छ। किन भन्दा साथीहरू, आजको रुमको नजारा फाल्टै देख्नुहुनेछ, किनभने हामी चाहिँ रुम चेन्ज भइसकेको छ। र साथीहरू, अब भिडियोको टपिक तपाईँलाई थाहै छ, फुलको यहाँ जति पनि हाम्रो रुम बाहिरमा फुलहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरमा रहेका फुलहरू, यो सिनहरूको विषयमा देखाउन आँटेको छु साथीहरू। र यो भिडियो चाहिँ आज चाहिँ फुलहरू लभर्स भनेको प्रायः गर्ल्सहरू हुन्छ, बोइजहरू पनि हुन्छ, त्यही हुँदाखेरि चाहिँ तर गर्ल्सहरू ज्यादा भएकोले गर्दाखेरि आज चाहिँ भिडियोमा चाहिँ जे होस् म भन्दाखेरि मेरो बुढीलाई प्रायोरिटी दिन्छु र बुढीले भिडियोमा यसो बोलेर केही फुलहरू यताउता केही विषयमा तपाईँलाई देखाउँछ साथीहरू। ल तपाईँहरूलाई त्यसको लागि अन्तिमसम्म हेर्नुहोस्, यहाँ के के पाउँछ, के के कुरा सबै अल देखाउने काम मेरो बुढीले गर्छ। टक्कसँगले म चाहिँ भिडियो गरिदिने गर्छु साथीहरू। ल त्यही हो साथीहरू, अब त्यसको लागि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ गाइस। सो गाइस, ल त अब चाहिँ टक्कसँगले अब बुढीले टक्कसँगले यहाँ फुलहरू के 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 सिनहरू कति पाउँछ तपाईँलाई देखाउने छु सट्टसँगले। यस बुढी चाहिँ यहाँ छ। ल ए अब उसले देखाउँछ। ल यता हेर, ल भ्युअर्सहरूलाई हाई भनिदेऊ। ल अनि त्यहाँदेखि अब यहाँ के के छ देखाइदिने बुढीको काम हो। ल सरस्वती अब सबैजना देखाइदेऊ।
हेलो साथीहरू, सम्पूर्णमा नमस्ते र हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ बुढाको युट्युब च्यानलमा म आएको छु, किनभने म चाहिँ विशेष गरेर फुलको भिडियो लिएर आएको छु। अनि भर्खर भर्खर कपाल नुहाएको, कपाल पनि सुकेको छैन मेरो। अन्तदेखि विशेष गरेर चाहिँ लेडिज साथीहरूको लागि मैले यहाँनिर फुलहरू देखाउन गइरहेको छु साथीहरू। यो हेर्नुहोस् त कति राम्रो फुल छ। यो चाहिँ हाम्रो नेपालमा खासै मैले नदेखेको फुलहरू। अनि त्यहाँदेखि नेपालमा चाहिँ विशेष गरेर गुलाफहरू त जहाँ पनि पाउँछ, तर यहाँनिर मैले चाहिँ अलिकति राम्रो राम्रो कलर देखेँ, त्यो भएर चाहिँ म बुढाको च्यानलमा आज चाहिँ आएको छु फुल देखाउनको लागि। यो सेतो फुल भइहाल्यो हेर्नुहोस्, अनि गुलाफ हेर्नुहोस् है कस्तो राम्रो कलरको छ, एकदमै मिठो कलरको क्रिम कलरमा छ। यो गुलाब चाहिँ हाम्रोतिर मैले खासै खासै देखेको छुइनँ, तर पनि देखिहाले पनि थोरै मात्रामा, अलिक सानो सानो कलर, अलिक सानो सानो थुङ्गामा, यो चाहिँ बडा बडाको थुङ्गा हुँदो रहेछ है साथीहरू। अनि त्यसपछि यहाँनिर भयो अर्को टिक्का कलरको पहेँलो छ, एकदमै राम्रो कलरमा छ, बास्ना पनि साह्रै मिठो के, बास्ना पनि साह्रै मिठो आउने गुलाफ भयो। अनि यसमा चाहिँ के भयो, यसले कलर चोर्यो कि के भयो, यहाँनिर यसरी आइरहेको छ। यहाँनिर साइड साइडमा यो कलर चोर्छ नि त फुलहरूले। अब फुलप्रेमी साथीहरूलाई थाहा पनि होला कत्रो कत्रो थुङ्गा छ क्या साथीहरू, हेर्न सक्नुहुन्छ है। यहाँनिर माल्दोवामा फुलको लागि चाहिँ एकदमै गुलाफ फेमस रहेछ। यहाँनिर गुलाफभन्दा अरू फुलहरू खासै देखिँदैन बाटोतिर पनि। यो चाहिँ अलिक माथि छ यसको कलर चाहिँ, किनभने यहाँनिर कोपिला मात्रै छ। यो खालको चाहिँ हाम्रोतिर प्रशस्तै कलर हुन्छ, तर कस्तो भने यो चाहिँ हामीसँग अलिकति सानो सानो मात्रै हुन्छ के, सानो सानो थुङ्गा मात्रै हुन्छ। यो अर्को के कलर भयो हेर्नुहोस्, कस्तो राम्रो फुलिरहेको छ, वाउ दामी। अनि यो भयो पिङ्कमा, यो पिङ्क कलर हाम्रोतिर नै हुन्छ, तर यहाँनिर चाहिँ के भएर हौ अलिक ठुलो थुङ्गा हौ। यसलाई के कलर भन्छ साथीहरू, यसलाई चाहिँ कमेन्ट गर्नुहोला, यसलाई चाहिँ कुन कलर भन्छ तपाईँहरू आफैले कमेन्ट गर्नुहोला। कस्तो राम्रो फुलिरहेछ यो चाहिँ। यतातिर चाहिँ कस्तो भने यो गुलाफ चाहिँ किन ज्यादा रोप्दो रहेछ भन्दाखेरि हाम्रो चाहिँ बुके चाहिँ विशेष गरेर हामीसँग चाहिँ यो भनौँ न प्लास्टिकको कपडाको बुकेहरू बनाएर चाहिँ हाम्रो जुन गिफ्टहरूको लागि प्रयोग गरिन्छ होइन। तर यहाँ चाहिँ कस्तो भने नेचुरलै नै धेरै प्रयोग हुने रहेछ क्या, नेचुरल एकदम। यहाँनिर चाहिँ नेचर प्रेमी के, यहाँकोहरू चाहिँ नेचर लभर भनौँ न। अनि हेर्नु न कत्रो छ यो थुङ्गा त, झन् कत्रो छ, कत्रो छ क्या। हेर्नुहोस् साथीहरू, यो भयो यहाँनिर कत्रो कत्रो थुङ्गाहरू छ। अनि यो चाहिँ विशेष गरी यहाँ धेरै रोपेको रहेछ। एकजना अङ्कल हुनुहुन्छ फुल स्याहार्ने। अनि यो अघिकै कलर भयो, अलिकति फिक्का हो त्योभन्दा। यहाँ बिचबिचमा अर्को कलर पनि मिक्स भइरहेछ, कलर चोरेछ साथीहरू यिनीहरूले चाहिँ। अनि अघिको कोपिला मात्रै भएको चाहिँ यो है, अघिको कोपिला माथि मैले देखाइसकेको छु। हो, त्यो चाहिँ कस्तो राम्रो छ, फक्रिन चाहिँ बाँकी नै छ, कस्तो राम्रो छ। म चाहिँ एकदमै गुलाब लभर हो। तपाईँहरू को को गुलाब लभर हुनुहुन्छ, तपाईँहरूलाई कुन कुन फुल मनपर्छ, कस्तो कस्तो खालको मनपर्छ कमेन्टमा लेख्नुहोला साथीहरू। हेर्नुहोस् है कस्तो दामी छ, वाउ दामी छ। अनि यो चाहिँ धुप्पी फुलिरहेछ, फुलेको हो कि फलेको हो यो मैले जानिनँ। यहाँनिर चाहिँ सफा हुने कार्यक्रमहरू भइरहेको छ। यो साथीहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यो चाहिँ नेपालमा नि एकदम हुन्छ, तरबार फुल भन्छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के भन्छ? तरबार फुल एकदम यो चाहिँ कलर कलरको हुन्छ। मैले चाहिँ हाम्रोतिर चाहिँ एकदम व्हाइट र यो हुन्छ नि पर्पल कलरमा मात्रै देखेको, यहाँ चाहिँ धेरै कलरको देखिरहेको छु मैले। अनि फुलहरू हेर्नुहोस्, सरस्वती हेर्नुहोस् है, यिनीहरूको अघि देखाएको कलरहरू। यहाँ चाहिँ हेर्नुहोस् के भन्छ भने यसलाई अङ्गुरको बोट, अङ्गुर सबै हेर्नु कति धेरै चिचिला लगाइरहेछ। यो सेतो अङ्गुर हो कि कालो अङ्गुर हो त्यो चाहिँ फलेर पछि पाक्दा मात्रै थाहा हुन्छ साथीहरू। हेर्नुहोस् त पुरा अङ्गुरले चिचिला लागिरहेछ, चिचिला लागिरहेछ। पछि पाकेपछि साथीहरू आउनुहोस् है तपाईँहरू नि मालदोबामा पैसा कमाउनुलाई सँगै खानुपर्छ। यहाँ पनि अर्को कलर छ, कस्तो मिठो कलरमा छ है, साह्रै राम्रो कलरमा छ। अनि त्यसपछि यहाँ सरसर्ती देख्न सक्नुहुन्छ साथीहरू, गुलाफै गुलाफ छ। जति पनि बाटोमा हिँड्दाखेरि पनि गुलाफको फुलहरू मात्रै देखिन्छ क्या। हेर्नु न कस्तो राम्रो मिक्स कलरको छ यो, पहेँलो अनि पिङ्की यस्तो यस्तो कलर। यहाँ फेरि अर्कै कलर आइरहेको छ साथीहरू, हेर्नुहोस् है कस्तो राम्रो राम्रो कलरको छ गुलाफहरू। अनि यहाँतिर चाहिँ ऊ यहाँ माथि हल्का देख्दै हुनुहुन्छ होला, हाम्रोतिर चुच्रो पनि भन्छ अनि के पनि भन्छ यसलाई, केसरी, केसरी पनि पाइँदो रहेछ साथीहरू।
केसरी, केसरी।
तर हाम्रोतिर चाहिँ ठुल्ठुलो पाइन्छ, यहाँ चाहिँ सानो सानो फलिरहेछ। पछि पाक्दा चाहिँ कत्रो हुन्छ, पछि पाकेपछि तपाईँहरूलाई देखाउँला। हाम्रोतिर चुच्रो र केसरी भन्छ है साथीहरू। यहाँ के भन्छ हेर्नु, कस्तो राम्रो गुलाबहरू ठुल्ठुलो फुलिरहेको छ। यस्तै यस्तै छ साथीहरू, धेरै धेरै कलरको, तर चाहिँ सबै एउटै कलर धेरै ठाउँ रोपिएको छ। अनि बाटोतिर नि पुरै यतातिर चाहिँ गुलाब मात्रै रोपिरहेको देखिन्छ क्या, खास चाहिँ अरू खालको फुलहरू मैले देखेकै छुइनँ। यहाँ चाहिँ विशेष गरेर गुलाब मात्रै देखिरहेको छु। अनि अलिअलि फाटोफुटो अरू अरू खालको फुलहरू हुन्छ, नत्र चाहिँ खालि गुलाफै मात्रै हुन्छ क्या यहाँ चाहिँ। अब चाहिँ साथीहरू हामीले गुलाब देखाइसकेको छौँ। अब चाहिँ हेर्नुहुन्छ यहाँको एकदमै प्राकृतिक रूपमा हरियाली ठाउँ र यहाँनिर पर चाहिँ म देखाउँदैछु साथीहरू, यो हेर्नुहोस् त, यो चाहिँ कस्तो छ भनेदेखि लिएर ठ्याक्कै यसरी झलक्क हेर्दाखेरि चाहिँ क्रिसमस ट्री जस्तो क्या, क्रिसमस ट्री जस्तै देखिन्छ। अनि हाम्रोतिर चाहिँ त्यो क्रिसमस ट्री बनाउनुको लागि कति धेरै समस्या हुन्छ नि त, अनि लिएर गाडेर काटेर लिएर बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हेर्नुहोस् त नेचुरल क्रिसमस ट्री देखेको महसुस भइरहेछ साथीहरू मलाई चाहिँ। यहाँनिर एकदमै दामी दामी छ हेर्नुहोस् त। अनि अलिक पछि चाहिँ यहाँनिर हिउँ पनि पर्छ अरे क्या, यहाँनिर हिउँ पर्दा झन् कस्तो राम्रो देखिन्छ होला साथीहरू, सोच्नुहोस् न कति राम्रो छ यहाँनिर, दामी छ। अनि यो चाहिँ ठ्याक्कै नेचुरल क्रिसमस ट्रीमा चाहिँ हिउँ पर्दा कस्तो देखिन्छ होला। अनि यो हेर्नुको लागि अब हामीलाई पनि बाँकी नै छ त्यो दिन आउनुको लागि साथीहरू, किनभने अहिले हिउँ पर्ने मौसम सिजन होइन। अनि साथीहरूलाई अब हामी कहाँ जान्छौँ भनेदेखि लिएर यहाँ तलतिर थोरै फुल रोपेको छ, त्यहाँनिर जान्छौँ, फुल सट्टै हेर्नेछौँ है साथीहरू। ल साथीहरू हामी चाहिँ अर्को ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ एकै कलर दुई तिन कलरको मात्रै रहेछ, तर धेरै छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, ढ्यान फुलबारी यस्तो छ। अनि एकदमै यहाँनिर चाहिँ पानी परिरहेको छ साथीहरू, अहिले सिमसिम सिमसिम पानी आउँदैछ। अनि अब चाहिँ यो पानी चाहिँ सिमसिम पानी चाहिँ एकदम ठुलै आउला जस्तो भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू फुल। अनि नेपालमा पनि हुन्छ, तर कति कलरहरू चाहिँ नदेखेको कलरहरू पनि छ। र त्यो चाहिँ अलिकति अर्को ठाउँमा थियो साथीहरू, तर चाहिँ अब कस्तो भने एक्स्ट्रा एक्स्ट्रा कलरहरू त्यहाँ चाहिँ अलिक हामी जानु पाएनौँ। समय मिलेछ भने हामी फेरि जानेछौँ साथीहरू। र यहाँनिर किम्बु पनि पाइँदो रहेछ साथीहरू। अब म देखाउँछु ल तपाईँहरूलाई, नेपालको किम्बु जस्तै हुँदो रहेछ है, हेर्नुहोस् है।
साथीहरू, किम्बु हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु कस्तो दामी दामी फलिरहेछ, दामी छ। टेस्टी। यहाँ माथि माथि झन् कस्तो कस्तो यहाँ हेर्नु। किम्बु साथीहरू दामी छ। अनि रोपेको छ। किम्बुको बोट चाहिँ मसिनो भन्दा अलिक ठुल्ठुलो मात्रै, त्यही भएर टिपेर खान सजिलो। एकदम दामी छ साथीहरू। हेर्नु साथीहरू, यो चाहिँ धेरै फुलै फुल फुलेको ठाउँमा आइपुगेको छौँ हामी चाहिँ यस समयमा। अनि यो चाहिँ नेपालमा हुने कलर पनि हो कि, तर कस्तो भने ठुलो बोट भएकोले गर्दा धेरै फुलेको छ, एकदमै दामी फुलेको छ। हेर्नु त, दामी फुलेको छ गुलाब। अनि यहाँनिर यता पनि छ, सरसर्ती रोपेको छ। हेर्नुहोस्, ओरेन्ज कलरको गुलाब कस्तो दामी छ। अनि यो कस्तो दामी छ हेर्नुहोस्, सरसर्ती फुलहरू कस्तो दामी दामी कलरको। साथै यो देख्न सक्नुहुन्छ, यो चाहिँ हेर्नु पदिना। हाम्रोमा छोटो पत्ताको हुन्छ नि त, यो चाहिँ लामो पत्ताको, कस्तो मिठो बास्ना आइरहेछ पदिना। तपाईँहरूलाई को कोलाई मनपर्छ? म चाहिँ मनपर्छ साह्रै धेरै। हेर्नु कस्तो राम्रो छ। ल त साथीहरू, आज चाहिँ तपाईँहरूलाई मैले गुलाबको फुल देखाएको छु, गुलाबको कलरहरू देखाएको छु। तपाईँहरूलाई को कोलाई मन पर्यो, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। र फेरि फेरि पनि नयाँ विषयमा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। तर जस्तो अब हामी माल्दोवामा चाहिँ वैदेशिक रोजगारको लागि आएको हो नि त, त्यसैले गर्दाखेरि हामी ड्युटीले गर्दाखेरि भनेको टाइममा भिडियोहरू गर्नु नपाउँला, तर समय मिले बापत हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर हामी आउने नै छौँ, हजुरहरूलाई इन्टरटेनमेन्ट गराउने नै छौँ र यहाँनिरको बारेमा जानकारी दिने नै छौँ। र भिडियो हेर्नुहोला साथीहरू भन्दै, कसैले च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि त्यसपछि यस्तै यस्तो भिडियो नयाँ नयाँ लिएर आउनेछौँ भन्दै अर्को भिडियोसम्मको लागि हजुरहरूलाई बाई बाई गर्दै हामी बुढा र म चाहिँ हजुरहरूको सेवामा निरन्तर लागि पर्ने सेवा दिनु गर्ने मौका दिनुहोला। धन्यवाद।
ल बाई बाई।